खुजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह। सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यति बेला देशको राजनीति उथल पुथलमय बनेको छ। एमाले भित्र विद्यादेवी भण्डारीको इन्ट्री भयो, प्रधानमन्त्री केपी शर्मा ओली सशङ्कित हुनुभयो, थरथर हुनुभयो, काँप्नुभयो र उहाँको सदस्यता रिन्यू गर्न रोक लगाउनु भयो। पार्टीमा विधानै संशोधन गरेर फेरि तेस्रो पटक अध्यक्ष बन्नका लागि प्रपञ्च गर्नुभयो। पार्टीभित्र लोकतन्त्र रहन दिनु भएन, पार्टीभित्र राणा शासन चलाउन खोज्नुभयो भन्ने किसिमका आरोप लागेका छन्। यसमा हजुरको विश्लेषण के छ?
होइन, यसमा के छ भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई प्रधानमन्त्रीय पदोस्थापनमा जसरी बसिराख्नु भएको छ त्यो योग्यता पुष्टि गर्नुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्छु। रेल ल्याइदेऊ भन्थ्यौ, अहिले रेल ल्यायो भने तिम्रो घर कहाँ सार्छौ भन्छन्। त्यो प्रधानमन्त्रीको मुखबाट त्यस्ता वाक्य निस्किन्छ निस्किँदैन। तपाईँले एकचोटि गुगल हेर्नुहोस्, जेपिटी च्याट गरे पनि हुन्छ, अरू यस्ता विभिन्न किसिमका एप्सहरू छन्, एकचोटि टेस्ट गर्नु न। म प्रधानमन्त्री होइन तर सुशासन समितिको अध्यक्ष हुँ। प्रधानमन्त्री आफैले के अरे सुशासन समितिको अध्यक्षको पदस्थापनमा हुनुहुन्छ। त्यो विश्वका लोकतान्त्रिक देश र गणतान्त्रिक देशका चाहिँ प्रधानमन्त्रीले आफूलाई सुशासन समितिको अध्यक्षका रूपमा स्थापित गरेका छन् कि छैन? यस्तो अवस्थामा छ, आफूलाई योग्य प्रदर्शित गर्ने जनतालाई मुलुकमा बस्नै नदिने अनि श्रम गर्ने जनशक्तिलाई चाहिँ मुलुकभन्दा बाहिर लखेटिदिने, यता कर लगाएर बस्नै नसक्ने बनाइदिने, यहाँ जागिर पनि नदिने, कल कारखाना पनि नखोलिदिने, बाध्यतावश र व्यवस्थावश मुलुकबाट निकालिदिने र यहाँ कसलाई मात्रै राख्ने भने कि दलाललाई राख्ने कि एक छाके मात्रै बस्ने भयो। एक छाकेको म अहिले परिभाषा तपाईँलाई भनौँ ल, एक छाके बस्ने, त्यो एक छाके भनेको के हो भने काङ्ग्रेस एमाले माओवादीका निमित्त मतदानका बेला मात्रै मासु भात खान दिएर चाहिँ उनीहरूलाई मतदान, जनताको पैसा चुसेर त्यही जनताको पैसाबाट आफ्नो पेटलाई सम्बोधन गरेर आफ्नो पुस्ता पुस्तासम्मको चाहिँ सम्पत्ति जोडेर अनि निर्वाचनको बेला चाहिँ जनताहरू एक छाके मासु भात दिएर चाहिँ मतदानबाट आफू चाहिँ निर्वाचित भएर आफू सार्वभौम सत्ताको चाहिँ प्रतिनिधिको भूमिकामा निर्वाह हुने व्यक्तिलाई चाहिँ प्रधानमन्त्री भनिराख्नुहोस्, मन्त्री भनिराख्नुहोस्, सांसद भनिराख्नुहोस्। अनि कर्मचारीलाई के गरिदिने भने भ्रष्टाचार गर्न छोडिदिने। त्यसपछि कुनै कर्मचारीले आफ्ना विरुद्धमा कुनै प्रश्न खडा गर्यो अथवा बोल्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगाइदिने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नो कार्यकर्ता लिएर राखिदिने। अनि त्यो योग्यता निर्माण गर्ने, त्यो चरित्र निर्माण गर्ने, त्यो बन्दोबस्त गर्ने, त्यो ढङ्गको बन्दोबस्त गर्नेलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले
तर हामी त गणतन्त्रको संविधानमा छौँ। गणतन्त्रको संविधानले उहाँले प्रधानमन्त्री बनेको छ।
हो त्यसलाई भनिराख्नुहोस् न, अनि भनिराख्नुहोस्, बुझिराख्नुहोस्, अनि जानिराख्नुहोस्।
संविधान मान्दिन भन्ने अधिकार छ र नेपाली जनतालाई?
अनि त्यसपछि तपाईँ एक दिन के आज जुन दिन यो अवस्थामा हुनुहुन्छ नि, एक दिन त्यो अवस्थामा आउँछ। तपाईँले मात्र होइन, आम नेपाली जनताले परिकल्पना नगरेको दिन त्यो दिन आउँछ। 27 खरब, 27 खरब हेरे हुन्छ, अरू केही पनि हेर्नु पर्दैन।
संविधान मान्दिन संविधान भन्ने अधिकार छ र डाक्टर साहब?
यति ओम्नी यता सुन्नुहोस्, सुन्नुहोस् न,
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, बरु मलाई गाली गर्नुहोस्, मेरो विरोध गर्नुहोस्, तर संविधानमाथि कसैले केही
यति अहिले तपाईँ हामी छ नि यति र ओम्नी र गिरिबन्धुको चर्चा गर्छौँ, निलो खुर्तुकेको चर्चा गर्छौँ। एक दिन तपाईँ पेटमा घाँस नपरेपछि तपाईँ चाहिँ पेटमा घाँस नपरेपछि पानी भन्न नसक्ने अवस्थामा पुग्नुहुन्छ, पानी भन्न नसक्ने अवस्थामा।
अहिलेकै शासकहरूले देश चलाइरह्यो भने
त्यति बेला तपाईँले सुन्नुहोस् न, देश त्यति बेला तपाईँ यो तपाईँले यही भनिरहँदा संविधान मानिराख्नु होला, त्यही दिन पनि तपाईँ संविधान मानिराख्नु होला।
हाइटी बन्छ, सुडान बन्छ देश। तर संविधान मान्दिन भन्नेलाई त यहाँ खोरमा जानुपर्ने अवस्था बन्छ।
त्यो संविधानले सुन्नुहोस् न, त्यो संविधानले तपाईँलाई भात दिनेवाला छैन। त्यो संविधानले जे तपाईँलाई अहिले दिइराखेको छ नि, खाडीमा मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो खाडीमा चेलीहरूले आज खाडीमा के अरे पोखेको पीडाको दर्द मर्म, त्यो अवस्था हो, त्यो अवस्थाबाट उन्मुक्ति संविधानले दिँदैन।
त राज संस्थामा पनि विदेश जाने प्रचलन त थियो नि डाक्टर साहब।
शासन प्रणालीले, यो गणतान्त्रिक शासन प्रणालीले दिएन, दिँदैन। त्यस कारणले अब के गर्ने हो भन्ने अबको प्रश्न के हो भन्नुहुन्छ भने अब यस्ता विषयमा चर्चा गर्नु हुँदैन, यस्ता विषयमा चर्चा गर्नु हुँदैन। निलो खुर्तुके बोकेको, निलो क्रान्ति गरेको, सदस्यतामा क्युआर कोड राखेको, पदाधिकारीलाई चाहिँ के अरे निश्चित मूल्यमा चाहिँ खरिद बिक्री गरेको विषय र सुशासन समितिको चाहिँ अध्यक्ष बनेको विषय र के अरे रेल ल्याइदेऊ भन्थ्यौ, अहिले रेल ल्यायो भने तिम्रो घर कहाँ जान्छ भन्ने विषय जुन छ नि, यी स्तरहीन कुराहरू हुन्, अनैतिक कुराहरू हुन्, चरित्रहीन विषयहरू हुन्। त्यस कारण यी विषयका बारेमा चर्चा गर्ने होइन।
विद्या भण्डारीलाई किन रोकियो एमालेभित्र?
अब सुन्नुहोस्, त्यो विषय के हो भने विद्या भण्डारीको योग्यता र खड्ग प्रसादको योग्यताका विषयमा चर्चा नगरौँ। विद्या भण्डारीजी,
किन विद्या भण्डारी नेकपा एमालेको सदस्य बन्न योग्य पात्र होइनन्?
विद्या यता सुन्नुहोस् न, तपाईँ मान्छे हुनुहुँदो रहेछ, खाना पनि खानुहुन्छ, दिसापिसा पनि गर्नुहुन्छ, हप्ता दिन पुगेपछि नुहाउनु पनि हुन्छ, अनि मान्छे हो त्यस कारणले सर्ट प्यान्ट पनि लाउनुहुन्छ, किनभने नाङ्गै भयो भने लाज हुन्छ, लाज हुन्छ। त्यति चेतना बोकेको मान्छेलाई तपाईँ के भन्नुहुन्छ? त्यति चेतना कसैले बोकेर हिँड्यो अनि के भन्नुहुन्छ तपाईँ? मैले तपाईँलाई प्रश्न गरेँ, के भन्नुहुन्छ तपाईँ? अनि त्यो बारेमा चर्चा गर्नुहुन्छ तपाईँ? त्यो सदस्यता लिँदा, सदस्यता नलिँदा, पदस्थापनमा बस्दा, पदस्थापनमा नबस्दा तात्विक भिन्नता के छ? भिन्नता के छ भन्नुहोस् न पहिला।
मदन भण्डारीले प्रतिपादन गरेको जबजभित्र काहीँ कतै राज संस्था छ भनेर भनिन्छ।
त्यो जब जब भन्ने तपाईँले बुझ्नु नै भएको छैन।
उहाँले
मैले योभन्दा तपाईँलाई अलिक दुःख लाग्ला। जब जब भनेको के हो भने फेबियन फासिस्टवादीले बीपी कोइरालाले डेमोक्रेटिक सोसियलिजमको कन्टेस्टमा 40-50वटा बुँदा लेखेको थियो फेबियन फासिस्टवादीले। त्यो किन भएको भने मार्क्सवादका विरुद्धमा स्थापित भएको थियो। मार्क्सवादले के अरे वर्ग सङ्घर्षको प्रश्न खडा गर्यो, अनि के अरे फेबियन फासिस्टवादीहरूले निर्वाचनलाई फोकस गरे, निर्वाचनबाट सत्ता परिवर्तनको बीच के अरे परिकल्पना गरे। कार्ल मार्क्सले के भन्थ्यो, वर्ग सङ्घर्षका माध्यमबाट शासन प्रणालीको परिवर्तनको चर्चा गरेको थियो। अनि विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ त्यही फेबियन फासिस्टवादीले लेखेको कुरालाई 10-15वटा बुँदामा ल्याएर प्रजातान्त्रिक समाजवाद भन्ने अवधारणाको कपी पेस्ट गरे। त्यो प्रजातान्त्रिक समाजवादको जुन बीपी कोइरालाको अवधारणा थियो, त्यो अवधारणालाई चाहिँ मदन भण्डारीले अर्को ठाउँमा गएर टाइप हानेर अर्को ठाउँमा लेखे। त्यो के जब जब भने के हो? त्यो केही पनि छैन, त्यो केही पनि होइन, केही पनि।
जनताको बौद्धिक जनवाद सिद्धान्त होइन त्यो।
त्यो त एउटा गीत गाउने, के अरे तपाईँको सर्वहारा अधिनायकत्वको गीत गाउने, पैसासँग मित लाउने। हेर्नुहोस् त, सर्वहारा अधिनायकत्वको गीत गाउने, पैसासँग मित लाउने, नाम वामपन्थी भन्ने, काम चाहिँ वामपन्थीको गर्ने।
तर चर्चा त हुन्छ नि, देश बनाउने जबजले नै हो, जनताको बौद्धले जनवादले नै हो भनेर भन्छ नि त फेरि।
सुन्नुहोस् न, बनायो त त्यही भएर त आज खाडीमा चाहिँ नागरिकहरू त्यो अवस्थामा छन्। नेपाली आमाको गर्व खाडी मुलुकका श्रम के अरे कामदारहरू उत्पादन गर्ने मेसिनका रूपमा विकास भएको छ। 27 खरब मुलुक ऋणमा डुबेको छ।
सार्वजनिक ऋण।
अनि त्यही भएर जबजले गरेको हो। त्यो जबजले के गर्दो रहेछ? एउटा कार्यालय मुलुकको यस्तो कार्यालय छैन जो कार्यालयमा भ्रष्टाचार छैन भनेर राज्यको कुनै पनि निकायले घोषणा गर्न सक्दैन
तर प्रधानमन्त्रीज्यू त भ्रष्टाचारीको अनुहार हेर्नुहुन्न।
हो। अनि हेर्नु हुँदो रहेछ कि रहन्छ त? अब हेर्नु हुँदो रहेछ कि हुँदो रहन्छ त? राज्यको कुनै यस्तो एउटा निकाय, त्यो निकाय छैन जहाँ भ्रष्टाचार छैन भनेर राज्यले डिक्लेयर गर्न सकेको अवस्था छैन, नागरिकले डिक्लेयर गर्न सकेको अवस्था छैन।
वितृष्णा छ नि नागरिकमा त, राष्ट्रपतिले
अनि तपाईँले देख्नु भएन त्यो संसदमा घडी चोरलाई सुशासन समितिको अध्यक्ष बनाएपछि त्यो बाहेक रहन्छ कि त्यो लेखिन्छ?
एउटा फरक दृश्य पनि देखियो डाक्टर साहब। एउटा माननीयज्यूले लेखेको कुरा पनि राम्रोसँग पढ्न जान्नु भएन।
अनि त्यसका
प्रधानमन्त्रीज्यू तल कुर्सीमा बसेर मुसु मुसु हाँस्दै गरेको दृश्य संसदको।
हो, त्यही हो हाम्रो संसद, त्यही हो जनताको बहुदलीय जनवाद, त्यही हो बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद भनेको अहिलेको संसद हेरे हुन्छ। अनि बहुदलीय जनवाद भनेको के हो भनेर हेरियो भने अहिलेको संसद हेर्दा हुन्छ। मन्त्री देख्नुहोस् न, हेर्नु न, मन्त्री हेर्नुहोस् न, त्यो के अरे तपाईँको चाहिँ नि त्यो त्योभन्दा अगाडिको त्यो श्रीमान श्रीमतीको बिचमा पार्टी खोलेर हेर्नुहोस् त अहिले श्रीमतीको हालत, त्यो हरकत, त्यसलाई हामीले के भन्यौँ?
78 लाखको काण्ड आउँछ, सिरानीमा पैसा पुग्छ।
गणतन्त्र भने होइन
अहिले स्वास्थ्यको कारणले उहाँ पार्टी अध्यक्ष पनि नरहने रे, अर्कोलाई जिम्मा दिनुभयो, भाग्ने स्थिति आयो अब।
हो, दिनुभयो। अनि तिनी कहाँ रहेछ? त्यो अब हुने अध्यक्ष पनि को रहेछन् भने अर्को पार्टीबाट त्यहाँ गएर छन्, त्यो पार्टीका निमित्त उनी पनि गाँसेको भूमिकामा रहेछन्। अनि त्यसलाई तपाईँ हामीले के भन्यौँ भने जनताको बहुदलीय जनवाद भन्ने पनि भयो, यो हरकतलाई जनताको बहुदलीय जनवादको परिभाषाभित्र पर्दछ भने पनि भयो, त्यसलाई गणतान्त्रिक शासन प्रणालीका रूपमा परिभाषित गर्छ भने पनि भयो, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादका परिभाषाभित्र पर्छ भने पनि भयो, पर्छ भने पनि भयो, अनि सुशासन समितिको के अरे अध्यक्षको अध्यक्षता अन्तर्गतका क्रियाकलाप र हरकतका रूपमा परिभाषित गरे पनि भयो।
तर यो सरसर्ती हेर्दा त डाक्टर साहब अब नयाँ पार्टी आउने, 2-4 सिट जित्ने, सत्तामा जाने, मन्त्री पद पड्काउने, भ्रष्टाचार गर्ने, त्यहाँबाट जनताबाट लखेटिने, फेरि अर्को नयाँ पार्टी आउँछ, यसरी नै देश चल्ने भयो।
होइन, त्यो होइन, अब त्यतातिर जानु हुँदैन। त्यस कारण तपाईँ र हाम्रोको बिचमा एउटा संयोजन आवश्यक छ, एउटा संयोजन आवश्यक छ। तपाईँहरूमाथि अत्यन्त ठुलो चाहिँ के अरे जवाबदेहिता र जिम्मेवारी छ। जस्तो तपाईँहरूले नैतिकताको पृष्ठभूमिकोबाट निर्माण हुने नेतृत्वको खोजी गर्नुहोस् र त्यो नेतृत्वलाई चाहिँ के अरे आम नेपाली जनताका अगाडिपट्टि चाहिँ स्थापित गर्ने क्रिया गर्नुहोस्।
विश्वास कसरी गर्ने डाक्टर साहब?
होइन, विश्वास कसरी गर्ने भने अत्यन्त सुन्दर प्रश्न हो है यो।
हिजो
फेरि विश्वास कसरी गर्ने भने, विश्वास कसरी गर्ने भन्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो। यो होल इन्टरभ्यूको सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यो। यसले कसरी गर्ने भने ऐतिहासिक पृष्ठभूमिको बारेमा अध्ययन गर्ने, त्यो ऐतिहासिक पृष्ठभूमिलाई तथ्यले पुष्टि गर्छ कि गर्दैन भन्ने हेर्ने, त्यो ऐतिहासिक पृष्ठभूमिलाई प्रमाणले पुष्टि गर्छ कि गर्दैन भनेर हेर्ने, अनि त्यो उसको अहिलेको वर्तमान अवस्था र हिजोको चाहिँ के अरे त्यो ऐतिहासिक पृष्ठभूमिका बिचमा अन्तर सम्बन्ध छ कि छैन, सार्थक सम्बन्ध छ कि छैन, यिनीहरू एक आपसमा के अरे रिलेटेड छन् कि छैनन् भनेर यकिन गरेर त्यो अनुहारलाई, त्यो बानीलाई, त्यो आचरणलाई, त्यो हरकतलाई बाहिर तपाईँहरूले के अरे चाहिँ तपाईँको के अरे जनताका अगाडि उपस्थित गराइदिने तपाईँहरूको कर्तव्य। तपाईँहरू किन त्यो कर्तव्य तपाईँको भन्दा तपाईँ समाजको प्रकाशीकरण हो, समाजलाई चाहिँ के अरे उज्यालोतर्फ धकेल्ने एउटा माध्यम हो अथवा साधन हो। तपाईँले त्यो गर्ने। जो नैतिकताको पृष्ठभूमिबाट मान्छे मारेर जेल बस्ने अनि मैले प्रजातन्त्रका निमित्त जेल बसेको हुँ भनेर गफ चुट्नेको पृष्ठभूमिलाई कसरी स्थापित गर्ने भने फैसला ल्याएर सार्वजनिक गर्ने। अनि तपाईँले के गर्ने भने अब आउने त्यो चाहिँ त्यसको के अरे तपाईँको दृष्टिकोण के छ त्यसको मूल्याङ्कन गर्ने, त्यसको विचार के छ, आदर्श के छ, त्यसको प्रतिबद्धताहरू के छ, हो त्यसको भविष्यका निमित्त उसले गरेका प्रस्ताव र विगतको त्यसको पृष्ठभूमिको एउटा फ्युजन गरेर जनतामा चाहिँ के अरे प्रस्तुत गराइदिने हो। त्यो गर्न सकियो भने जस्तो तपाईँको चाहिँ मैले के भने तपाईँलाई निवेदन गरेँ भने
तर सत्तामा पुगेपछि त्यो नेतृत्व स्खलित भइहाल्छ नि डाक्टर साहब, त्यो त देखिएको छ नि।
होइन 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 त्यो होइन होइन को थियो र त्यस्तो देखियो? पशुपति शमशेर अहिले पैसा लिएर गएपछि घुस खान्छन्
होइन, हिजो त मिडियाले विश्वास गरेको, जनताले विश्वास गरेको पात्र गगन थापा हुन्, मिडियाले विश्वास गरेको, जनताले विश्वास गरेको पात्र रवि लामिछाने हुन्, बालेन शाह हुन्।
होइन? जसले कसले होइन होइन यसो होइन होइन हिजो होइन यता सुन्नुहोस् न, त्यो मिडिया आफै बिक्री भइदिने
तर उनीहरू त अब आजै शहीद भएका हुन् नि,
होइन। सुन्नुहोस् न, देखियो त। अनि त्रिचन्द्र कलेजमा के बारे छ सुन्नुहोस् न, पहिला सुन्नुहोस् न।
जनतासँगको प्रतिबद्धतामा भाग्छन् नि नेता, सत्तामा पुगेपछि भाग्छन् नि डाक्टर साहब।
होइन होइन त्यो होइन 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 त्यो तपाईँले त्यो पृष्ठभूमि हेर्नुभयो, त्रिचन्द्र कलेजमा के हरकत भएको थियो अनि बाख्राको चाहिँ विषयमा के हरकत भएको थियो?
तर हजुर जतिको मान्छेले त त्यस्ता विश्वासवाला नेतालाई प्रतिबद्धताभित्र बाँधेर राख्न सक्ने आधार पनि भन्न सक्नु पर्यो नि डाक्टर साहब।
होइन बाँधेर होइन होइन अब यसो हो, सक्ने विषय होइन, सकिएन, अर्कासँग अर्कालाई चाहिँ सुधार गर्न सकिएन। त्यस कारणले आफू जुन पृष्ठभूमिमा छ नि यही पृष्ठभूमिबाट सुधारको स्थापना गर्नका निमित्त। त्यस कारणले म अहिले बेलुकी नै जाँदैछु यो राजनीतिक पोलिटिकल डिस्कोर्सका निमित्त। हामीले त्यो मात्र गरेका छैनौँ, हामीले के गरेका छौँ यो मुलुकमा हामीले अहिले जति राजनीतिक दलको नेतृत्वलाई चाहिँ के अरे तपाईँले चाहिँ हामी विरोध गर्छौँ, खण्डन गर्छौँ, त्यो मात्र होइन। यो मुलुकको कर्मचारी तन्त्र मूल समस्या भनेको हामीले के गरेका छौँ भन्नुहुन्छ भने यो मुलुकको चाहिँ शासकीय अयोग्यता छँदैछ, शासकीय अनैतिकता छँदैछ, शासकीय चाहिँ नि आचरणहीनता छँदैछ, जीवितै छ, त्यो छैन भन्न खोजेको होइन। त्योभन्दा पनि निच स्तरको चाहिँ यहाँ के छ भन्नुहुन्छ भने यहाँका राज्यका स्थायी संरचनाहरू जो छन् नि, स्थायी सरकारहरू जो छन् नि, ती अवस्थामा छ। त्यस कारणले पहिलो विषय के हो भने यसको अपरेसन कहाँ गर्नुपर्छ भन्दाखेरि, क्यान्सरको अपरेसन कहाँ गर्नुपर्छ भने के अरे टाउकोमा क्यान्सर भएको छ भने के अरे खुट्टाको अपरेसन गर्ने होइन। यसको मूल समस्या भनेको के हो तपाईँको भन्नुहुन्छ भने अहिलेको कर्मचारी तन्त्र,
भनेको देश बिगारेको ब्युरोक्रेसीले।
कर्मचारी तन्त्र सेना र प्रहरीले हो।
यसमा जुन तहको चाहिँ भ्रष्टाचार छ, जुन तहको तस्करी छ, जुन तहको पूर्वाग्रह छ, जुन तहको आग्रह छ, जुन तहको अयोग्यता छ। अहिले तपाईँले राज्यको माथिल्लो निकायमा बसेका मान्छेले तपाईँले सेवा प्रवेश गर्दाको नागरिकता देखाउनुहोस् त भनेर प्रश्न खडा गर्नुहोस् त।
त्यसको लागि त योग्य शासक चाहियो, प्रशासक होइन नि डाक्टर साहब, सुध्रिने त शासकै हो नि।
त्यो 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 हो, होइन होइन, त्यो भन्ने नैतिकता हैसियतै राख्दैन शासकले। तेरो नागरिकता देखायो नि त मलाई भन्ने शासकले हैसियतै राख्दैन। किन राख्दैन भन्दाखेरि त्यो के अरे तस्कर भ्रष्टाचारी त्यो के अरे प्रशासकले शासकलाई चाहिँ के अरे त्यो भ्रष्टाचारको जालोमा बाँधिदिएको अवस्था छ क्या। त्यस कारणले के हो भन्नुहुन्छ भने यो मुलुकको मूल समस्या भनेको के कहाँनिर छ भन्नुहुन्छ भने मैले अघि जुन भने यो स्थायी सरकारमा छ, स्थायी सरकारमा छ। त्यस कारणले त्यो स्थायी सरकार जस्तो तपाईँले म भन्छु, तपाईँले उच्च पदस्थापनमा बसेका व्यक्तिहरूको घर हेर्नुहोस् न एकचोटि,
घर भन्ने कि महल?
दरबार भन्नुहोस् न, अब अहिले दरबार हेर्नुहोस् न। जस्तो तपाईँले म उदाहरणै दिएँ नामै किटार, प्रभुराम शर्माले नेपाली हाइटतिर अथवा के अरे माथितिर त्यो गरेको चाहिँ त्यो घरको चाहिँ रकम कहाँबाट के अरे त्यसको आय स्रोत के हो? हिजोसम्म त्यो के अरे सिधा पाइलातिर बस्ने, आज त्यहाँ दरबारमा बस्ने, त्यसको आय स्रोतको अवस्था, त्यो घर बनाउन लाग्ने रकम कहाँबाट आएको? अहिले त्यसको शासकमा, अहिले त्यो शासनमा बसेको मान्छेले त्यो प्रश्न सोध्ने हैसियत राख्छ कि राख्दैन? उहाँको नागरिकताको विषयमा, उहाँको जन्ममितिका विषयमा उहाँको मात्र होइन, उहाँको सम्धिको जन्ममितिको विषयमा एउटा सामाजिक अभियन्ता दिल्लीराम खनालले चाहिँ के अरे तपाईँको के अरे प्रश्न उठाउँदा उहाँ जेल जानुभएको अवस्था। प्रभुराम शर्मालाई शासकले तेरो नेपाली सेनामा प्रवेश गर्दाको नागरिकता खै भनेर सोध्न सक्छ नि सक्दैन? त्यो मैले त्यस कारणले भने शासकमा, शासनमा बस्नेको शासकीय अयोग्यता, शासकीय
त्यसको प्रयास त तपाईँले गर्नु पर्यो नि। देशमा अदालत छ, कानुन छ, तपाईँहरू जस्तो विद्वान हुनुहुन्छ।
हो शासकले त्यो भूमिका होइन। हामी त के हौँ भने हामी सोसियल इन्जिनियर हौँ। तपाईँ के गर्न सक्नुहुन्छ अहिले? म के गर्छु?
कानुनी लडाइँ लड्न सक्नुहुन्छ तपाईँ।
तपाईँले सुन्नुहोस् न, एउटा निवेदन लिएर जानुभयो भने तपाईँको निवेदन दर्ता हुन्छ कि हुँदैन? पहिलो प्रश्न त्यहाँनिर खडा हुन्छ। तपाईँको निवेदनमाथि अख्तियारमा कतिवटा उजुर परेका छन्, कतिजनालाई कारबाही भएको छ अख्तियारबाट?
अख्तियार प्रमुखमाथि नै उजुरी परेको छ अहिले।
अनि के अरे हामीले परिभाषित गरेको, हामीले बुझेको अदालत अदालतकै रूपमा छ। त्यस कारणले हामीले यो विषय मात्रै भनेनौँ क्या, यो विषय मात्रै। त्यस कारणले इन टोटालिटीमा के हो भन्नुहुन्छ भने गणतान्त्रिक शासन प्रणालीका विकल्पमा जति बेलासम्म राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना हुँदैन त्यति बेलासम्म के अरे यो अवस्था जुन छ नि यसको निरन्तरता मात्रै
अर्को विषय डाक्टर साहब, यति बेला काङ्ग्रेसभित्र गुटबन्दी चलिरहेको छ भनेर भनिन्छ। त्यसको एउटा उदाहरण बागमती प्रदेश सरकारमा देखियो। काङ्ग्रेसकै संसदहरूले फ्लोर क्रस गरेर संसदीय दलको नेतालाई विश्वासको मत दिएनन्। यो अवस्था भइरहँदाखेरि डाक्टर शेखर कोइरालाले अब आफू प्रधानमन्त्री बन्नका लागि केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि लोप्पा खुवाउनका लागि र अब भावी प्रधानमन्त्री देउबालाई पनि लोप्पा खुवाउनका लागि नयाँ किसिमको रणनीति अपनाइराख्नु भएको छ र अगाडि आउने तयारीमा हुनुहुन्छ भनेर भनिन्छ। अब त्यो लिगेसी जसले बीपी कोइरालाको लिगेसी बोकेर आएको परिवारबाट प्रतिनिधित्व गर्ने डाक्टर शेखर कोइराला, बीपी कोइरालाले त भन्नुहुन्थ्यो देशमा राजा बिना प्रजातन्त्र अगाडि बढ्दैन भनेर, त्यही लिगेसी लिएर आउनुभयो भने र अबको सत्ता परिवर्तन, सरकार परिवर्तन भयो भने के आशा राख्न सकिन्छ?
हो। यसो के छ भन्नुहुन्छ भने तपाईँ मुसाबाट के अपेक्षा गर्नुहुन्छ?
डाक्टर शेखर कोइराला मुसा हुन्?
होइन, त्यो नाम त्योसँग नजोडौँ। तपाईँले मुसाबाट के अपेक्षा गर्नुहुन्छ? त्यही धान चोर्ने अपेक्षा, मुसाले धानै चोर्छ होइन? बिरालाबाट के अपेक्षा गर्नुहुन्छ? त्यही दुध चोर्ने हो, त्यही होइन? अनि तपाईँ हाइनुबाट के अपेक्षा गर्नुहुन्छ? त्यही बाघले मारिदिएको शिकार खाने हो। बाघबाट के अपेक्षा गर्नुहुन्छ? गाईबाट के अपेक्षा गर्नुहुन्छ? त्यो त्यहीबाट के अपेक्षा गर्नुहुन्छ भन्नुहुन्छ कि? मैले तपाईँले पात्र महत्त्वपूर्ण होइन क्या यहाँ।
तर विद्वान व्यक्तित्व हो नि, देशले एउटा विद्वान प्रधानमन्त्री पायो भने
मैले होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, विद्वानले विद्वता देखाएन विद्वान हुन्छ
ठाउँमा पुग्नु भएको छैन नि त विद्वता देखाउने।
होइन? सुन्नुहोस् न, देखिने कुरा जुन छ नि, देखिने कुरा छ नि, त्यो देखिने कुरा ठाउँमा नबस्दा पनि हुन्छ। तपाईँ भ्रष्टाचार गर्नुहुन्न, आज पनि अहिले तपाईँ जे अवस्थामा हुनुहुन्छ अहिले पनि तपाईँ कसैको भ्रष्टाचार गर्नुहुन्न। अब रासोपाको कुनै कार्यकर्ता भयो भने जुनसुकै तरिकाले पनि त्यहाँ के अरे पैसा उठाइहाल्छ।
अनि त्यो भनिरहँदाखेरि त हेर्नुहोस्, काङ्ग्रेसकै सत्ता भए पनि
त्यस कारण यता सुन्नु, काङ्ग्रेस भनेकै यता सुन्नुहोस्, काङ्ग्रेस हुनु भनेको कोशी बेच्नु हो, महाकाली बेच्नु हो, गण्डकी बेच्नु, सत्य हो। विश्वर प्रसाद कोइरालाकै आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या भयो, त्यो हो। पात्र फरक हो, पात्रका फरक। काङ्ग्रेसले 2048 सालमा बहुमत नल्याएको भए नेपालमा माओवादीको जन्मै हुँदैन थियो, जन्मै हुँदैन थियो। र काङ्ग्रेसको नेतृत्वमा त्यो राजनीतिक वेश्यावृत्तिको हरकत नभएको भए त्यो चाहिँ आतङ्कवादी हरकत जुन छ, आतङ्कवाद त्यो गतिमा पुग्नै सकिन्थेन। अनि के अपेक्षा गर्नुहुन्छ?
भनेको 17,000 मान्छे मर्नुको जिम्मा काङ्ग्रेसले लिनुपर्छ।
जति माओवादी जवाबदेही र जिम्मेवार छ त्योभन्दा कम माओवादी जिम्मेवार र जवाबदेही काङ्ग्रेस र एमाले, काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस र एमाले। के अरे तपाईँको चाहिँ नि आतङ्कवाद सुरुवात हुँदाखेरि प्रधानमन्त्री को थियो? काङ्ग्रेस थियो। सेना परिचालन हुँदा प्रधानमन्त्री को थियो? काङ्ग्रेस थियो। अनि तपाईँको के अरे आतङ्कवाद विरुद्धको कानुन जारी गर्दा को थियो? वामदेव गौतमजी हुनुहुन्थ्यो। कसका कारणले सबैभन्दा बढी नेपाली जनताको चाहिँ नि के अरे रगत बगेको छ आतङ्कवादमा? एउटा त प्रचण्डका कारणले, अर्को यिनीहरूका कारणले होइन। अनि यिनीहरू अहिले यिनीहरूले अब मुलुक बनाउँछन् भनेर तपाईँले विश्वास गर्नुभयो भने के हुन्छ? पात्र परिवर्तन भएर मुलुक बनाउँछन् भन्यो भने तपाईँले के भन्छन् मान्छेले, बुझेका मान्छेले?
तर अब पछिल्लो समयको पोलिटिकल सिनारियो हेर्दा डाक्टर साहब, कहीँ कतै एमाले पनि फुटको सङ्घारमा हो कि जस्तो देखिएको छ, काङ्ग्रेस पनि फुटको सङ्घारमा हो कि जस्तो देखिएको छ, किनभने संसदले फ्लोर क्रस गर्न थालिसके, जबकि आफ्नै सत्ता थियो बागमतीमा।
त्यस कारणले
अब माओवादी त जनार्दन शर्माले नेतृत्व परिवर्तन गर्नुपर्छ, होइन भने म साइड लाग्छु भन्ने अथवा अर्को पार्टी खोल्छु भन्ने किसिमको अभिव्यक्ति खुल्लम खुल्ला दिन थाल्नुभयो। ऊ त विप्लव कराइरहेका छन्। अब ठुला दल त आफै आफै लडेर सिद्धिने भए त नयाँ दलमा पनि विश्वास गर्न सकिने अवस्था भएन।
होइन, सुन्नु, यसो के हो भने यो भिडतन्त्रको विशेषता हो। त्यस कारण मैले सुरुमा भने नि, यिनीहरू त राजनीतिक दलका दलै होइन क्या। यिनीहरूको हरकतले त्यो कुरा पुष्टि गर्दैन क्या। जस्तो अघि तपाईँले प्रश्न गर्नुभएको थियो नि विद्यादेवी भण्डारी, उनले यो शासन प्रणाली नै होइन भनिदिनु भयो उहाँले। किन होइन भन्नु? राष्ट्रपति भइसकेको मान्छे पार्टीको सदस्यता लिन्छु भनेपछि अनि यो गणतन्त्र हो भन्ने कुरा कसरी पुष्टि हुन्छ? तपाईँले बोलेका कुरा तपाईँको त व्यवहारबाट पुष्टि हुनु परेन।
प्रधानमन्त्रीले त प्रश्न पनि गरे, अब तपाईँले पनि भन्नुहुन्थ्यो राजालाई चुनाव लडेर आऊ, राजनीतिमा आऊ भनेर। अब राष्ट्रपति र राजाको हैसियत त एउटै होला, राष्ट्र प्रमुख हुन्।
अनि
राजा राजनीतिमा चुनाव लड्न आउन हुने, विद्यादेवी भण्डारी आउनु किन नहुने?
होइन, उसले त अर्को एउटा त्यही लेभलको त्यही चेतनाको मान्छे त्यो शङ्कर पोखरेल हो कि के भन्नेले हामीले व्यङ्ग्य गरेयौँ भन्यो। त्यो त तपाईँले एउटा कसको इन्टरभ्यूमा नै हामीले व्यङ्ग्य गरेका हौँ, व्यङ्ग्यात्मक रूपमा प्रयोग, उसले व्यङ्ग्य भने त्यो बुझेछ फेरि। हेर्नुहोस् है, त्यो शङ्कर पोखरेलले राजालाई चुनाव आऊ भन्ने कुरालाई व्यङ्ग्य बुझेछ। हेर्नुहोस् है चेतना। अनि यस्तो चेतनालाई तपाईँले शासकका रूपमा स्थापित गरेपछि मुलुक कहाँ जान्छ? त्यही 27 अरब खरबमा जाने होइन? अनि त्यही नेपाली जनता चाहिँ के अरे तपाईँको चाहिँ खाडीमा गएर पसिना बगाउने होइन, फर्किँदाखेरि जिउँदै आउने हो कि बाकसमा आउने हो? अनि त्यही चेतनाका, त्यस्ता चेतनाका मान्छेहरूलाई शासक बनाएपछि अनि के अरे तपाईँको चाहिँ नि के अरे प्रधानमन्त्री सुशासन समितिको अध्यक्ष हुनु पर्दैन।
तर यो
त्यस कारणले हामीले के बुझौँ भन्नुहुन्छ भने, अब यो मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणालीको अपरिहार्यता, औचित्यता अझ बढी प्रबल भएर अगाडि बढेको छ। यहाँ त्यो संस्थाका विषयमा जुन जुन प्रश्नहरू खडा गरिए नि, यी प्रश्नहरू त्यसैको भनाइअनुसार है, त्यही चेतनाको भनाइअनुसार त यी त व्यङ्ग्य गरिएर छन् नि, सत्य त केही पनि रहन्छ। राजा निरङ्कुश हुन्छ भन्ने पनि सत्य रहन्छ, राजा तानाशाही हुन्छ भन्ने पनि सत्य रहन्छ। अनि राजाकै कारणले मुलुक त्यो गतिमा गएको छ भन्ने अब त घटनाक्रम र तथ्यले पनि त्यो कुरा पुष्टि गरेन, त्यो पनि व्यङ्ग्य रहेछ, व्यङ्ग्य रहेछ।
व्यङ्ग्य भन्ने कि भ्रम भन्नेहरूलाई?
त्यो त तपाईँले अझ तल्लो स्तरले भन्ने सम्बोधन गरिदिनु भयो, त्यो भ्रम भन्ने होइन, त्यो अलिकति डिमेन्सियासँग पनि सम्बन्धित हुन्छ, फेरि अल्जाइमरसँग त्यो रोगसँग पनि तपाईँले भनेको शब्द चाहिँ होइन। त्यस कारणले अब यसलाई भ्रम भन्ने पनि भयो, तपाईँको शब्दमा भ्रम भन्ने पनि भयो। अब मेरा शब्दमा चाहिँ त्यतिसम्म निच नभनौँ भन्ने हिसाबले चाहिँ यो व्यङ्ग्यात्मक भन्ने उसैले पनि पुष्टि गर्यो, त्यो विषय पुष्टि गर्यो।
भनेको तपाईँको बुझाइमा राज संस्थाका बारेमा गणतन्त्र आइसके पछाडि जति पनि कुराहरू भए ती सबै भ्रम थिए,
त्यो व्यङ्ग्य रहेछन्। अब उसको भाषा मैले लिएँ, तपाईँको भाषा भ्रम भन्यो भने अलिकति मानसिक अवस्थासँग पनि जोड्नुपर्छ होइन। त्यतिसम्म अहिले चाहिँ नभनौँ, त्यो तपाईँले भनेको सत्य हो, फेरि सत्य हो, मेरै मुखबाट यिनीहरू भ्रमित थिए भन्ने विषय भनिनँ मैले, उसैको भाषा लिएर मैले के भने भने त्यो व्यङ्ग्य रहेछ
भनेको शासकहरूले व्यङ्ग्य गरेर जनतालाई चाहिँ भ्रम छ अरे।
हो, त्यो त्यसरी बुझौँ, एउटा वाक्य त्यसरी बन्यो त्यो। त्यस कारणले अब के गर्ने भने यसको चाहिँ के हो भन्नुहुन्छ भने निकास भनेको राजसंस्थात्मक शासन प्रणाली हो, राज्य पुनर्संरचनाको प्रश्न पनि हो है। फेरि राजा मात्रै आइसकेपछि यो मुलुक फेरि कायापलट हुन्छ भन्ने म भन्दिनँ, मेरो दाबी त्यो होइन।
तपाईँ पनि अब नेपाल एकता पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टीका एजेन्डा देश अब पुनर्निर्माण गर्नका लागि, एकीकरण त भइसकेको देश छ, पुनर्निर्माण गर्नका लागि, पुनर्विकास गर्नका लागि के छ डाक्टर साहब खास एजेन्डा?
होइन, हामीले के भन्यौँ भन्नुहुन्छ भने हामीले बुकलेट पनि तयार गरेका छौँ। यो हाम्रो नेपाल एकता पार्टीको बुकलेट छ यसमा होइन, यो हाम्रो प्राइमेरी डकुमेन्ट हो यो चाहिँ, यसलाई हामीले त्यसरी बुझौँ होइन। हामीले नेपालको राज्य सञ्चालनका आधार के बनायौँ भन्नुहुन्छ भने हामीले तिनवटा विषय चाहिँ हाम्रा फन्डामेन्टल हुन् है। पहिलो यो विषयको चाहिँ राष्ट्रियता हो, जसले राष्ट्रियता भनेको इतिहास पनि हो, वर्तमान पनि हो र भविष्य पनि हो, भविष्य पनि हो। यो राष्ट्रियताको परिभाषा अन्य देशले गरेको राष्ट्रियताको परिभाषासँग मेल खाँदैन। हामी यो भूबनोटका कारणको हाम्रो विशिष्टता र हाम्रो वैशिष्ट्यता चाहिँ अरूको भन्दा फरक छ। त्यस कारणले हामीले भूमि, जनता र राजाको फ्युजनबाट मात्र राष्ट्रियता संरक्षण हुन सक्छ भन्ने एउटा आधार स्थापना गऱ्यौँ। र अब जनता नागरिक तन्त्रको परिकल्पना गऱ्यौँ। अब लोकतन्त्र भन्ने विषय अत्यन्त गनाइसक्यो क्या, अनि प्रजातन्त्र भन्ने शब्द पनि अब हामीले नागरिकतन्त्र, यस्तो नागरिकतन्त्र स्थापना गऱ्यौँ जहाँ विधिको सर्वोच्चताको पूर्ण रूपमा ग्यारेन्टी हुन्छ, पूर्ण रूपमा ग्यारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ। अघि मैले तपाईँको र मेरो चर्चाको विषयमा थियो नि, तपाईँ निवेदन लिएपछि अब तपाईँको निवेदनै दर्ता हुँदैन। तपाईँ निवेदन किन दर्ता हुनु भएन भने तपाईँलाई नै जवाबदेही जिम्मेवारी बनाइन्छ। अब त्यो अवस्था विद्यमान रहनु हुँदैन। र तपाईँको अधिकार जुन नागरिकको अधिकार उत्तर आधुनिक कालको अधिकारसँग चाहिँ के अरे संयोजित हुनुपर्छ अथवा सम्मानित हुनुपर्दछ भन्ने हो त्यो कन्टेस्टमा। र अर्को विषयमा के गर्यौँ भने हामीले पूर्वीय सभ्यता मुताबिकको साम्यवादी अवधारणा, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, हामीले योबाट मात्रै चाहिँ के अरे सम्भावना छ भन्ने कुरा राज्य सञ्चालनका आधारहरू, नेपाल सञ्चालनका आधारहरूलाई यसलाई स्थापित गर्यौँ। र अब हामीले राज्य सञ्चालनका आधार त त्यो तय गर्यौँ, तर हामीले के भन्यौँ भने राज्य सञ्चालनको विधि के हुन्छ, कुन विधिबाट हामी अगाडि बढ्छौँ भन्दाखेरि राष्ट्रिय एकतालाई मजबुत गराउने पहिलो त्यो कन्ट्रिब्युसन पृथ्वीनारायण शाहले गरेको योगदान र बोलेका चाहिँ उपदेशबाट चाहिँ हामीले के अरे त्यसलाई चाहिँ त्यो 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 विधिका रूपमा के अरे पृथ्वी पथलाई चाहिँ हामीले त्यो किसिमको अवधारणाको विकास गऱ्यौँ। अर्को के गर्यौँ भन्नुहुन्छ भने राजा महेन्द्रले रोजगारीका सन्दर्भमा, आर्थिक विकासका सन्दर्भमा, राज्यको सार्वभौमिकताको व्यापकताका सन्दर्भमा राजा महेन्द्रले लिएको जुन के महेन्द्र पद छ त्यसलाई एउटा केही विधिका रूपमा स्थापित गर्यो। राज्यको स्थायी सरकारहरू, सेनाको संरचना, प्रहरीको संरचना, कर्मचारी तन्त्रको संरचना, बनोट, पदोस्थापन के गर्यौँ भने जङ्गबहादुर राणाले स्थापना गरेको जङ्ग व्यवस्थापनको जुन विधि छ त्यो विधि नै हामी तिनवटा पृथ्वीपद, महेन्द्र पद र जङ्ग व्यवस्थापनका विधिबाट मुलुक सञ्चालन हुनुपर्दछ भन्ने मान्यता स्थापित गर्यौँ। अनि नेपालको परिचय यसै कन्टेक्स्टमा के गर्यौँ भने नेपालको परिचय कसरी नेपालको परिचय स्थापित हुन्छ भन्दाखेरि जस्तो अहिले तपाईँको पासपोर्टको हैसियत कहाँ छ? पासपोर्टको हैसियत अहिले संसारका सबै देशभन्दा सबैभन्दा तल्लो अवस्थामा छ। नेपाली कामदारहरू अन्तर्राष्ट्रिय के अरे श्रम बजारमा सबैभन्दा कम मूल्यमा बिक्री हुन्छ।
त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपालको परिचय नेपालको वीरताको आधारमा, वीरताबाट स्थापित भएको अधिराज्यका आधारमा र स्थापित अधिराज्यबाट पुनः संरचना, पूर्ण रूपमा संरचनाको पुनः संरचना भएको मुलुक नेपालबाट हुनुपर्दछ भनेर नेपालको परिचय दिने के अरे हाम्रो कार्ययोजनाका रूपमा स्थापित गर्यौँ। र यसका विषयमा यसैका साथसाथै शासक कस्तो हुनुपर्दछ, शासकीय योग्यता हुनुपर्दछ, नैतिकता हुनुपर्दछ र त्यो योग्यता र नैतिकताबाट अपराध मुक्तताको आधारमा, जस्तो बहुजन्ममिति नागरिकता कृत्य भएको, भ्रष्टाचार र तस्कर गरेर के अरे दरबार महल बनाएको व्यक्ति शासकीय योग्यता र प्रशासकीय योग्यतामा स्थापित हुनु हुँदैन भनेर सुशासनयुक्त र के अरे अपराध मुक्त शासन प्रणालीको चाहिँ हामीले त्यो किसिमको परिकल्पना गऱ्यौँ। र अर्को विषय हामीले के गर्यौँ भने जुन मैले सुरुमा नेपाल सञ्चालनको जुन आधार भनेर साम्यवादको परिकल्पना गरेको थिएँ, यसले स्थापित गरेका पाँचवटा मापदण्ड, एउटा सुख, शान्ति, समृद्धि, सुशासन र विकास, यी पाँचवटा मापदण्डका के अरे हामीले के गर्यौँ भन्नुहुन्छ भने शासन प्रणालीको चाहिँ साम्यवादी मापदण्डहरूलाई त्यसलाई चाहिँ स्थापित गर्यौँ। र हामीले भन्यौँ, के भन्यौँ भन्नुहुन्छ भने सार्वभौम नेपाल, सार्वभौम राज्य, सार्वभौम जनता र कार्यकारी शासक भएको चाहिँ नागरिक तन्त्रीय राजसंस्थात्मक संसदीय शासन प्रणाली यो मुलुकको शासन प्रणालीका रूपमा स्थापित हुनुपर्दछ भन्यौँ। यसले के गर्यौँ, यसबाट चाहिँ यो त भन्यौँ हामीले। अब आम नेपाली जनता केका विरुद्धमा, हामी केका विरुद्धमा छौँ भन्दाखेरि साम्राज्यवाद, विस्तारवाद र पुँजीवादका विरुद्धमा र यसका दलालहरू र नववादका विरुद्धमा छ। दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र राष्ट्र सङ्घार आतङ्कवादी धनयुद्धका विरुद्धमा छ। र के अरे अघि मैले तपाईँले भने सर्वहारा अधिनायकत्वको गीत दिएर, गीत गाएर, कपालमा जेलमा तेल लगाएर, विदेशी भूमिमा बसेर ब्रिटिस टपरीवादले परिभाषा गरेको के अरे सामन्तको परिभाषालाई जप के अरे मन्त्र उच्चारण गरेर सर्वहारा नेपाली जनताको गर्दन रेटेर पैसा उठाउने जुन धनयुद्ध छ त्यसका विरुद्धमा छौँ हामी। हामी मनोरोगीका विरुद्धमा छौँ, कलोवादीका विरुद्धमा छौँ, टोरीवादीका विरुद्धमा छौँ, गोबरवादीका विरुद्धमा छौँ, नवबक्सेसवादीका विरुद्धमा छौँ र मलमूत्रवादीका विरुद्धमा छौँ। अर्थात् हामी शासकीय अयोग्यताका विरुद्धमा हामीले आफूलाई स्थापित गर्दै के भन्छौँ हामीले भने हामीले व्यवहारबाट पुष्टि हामी रसमुल्लावाद, कण्ठमुल्लावाद, भुइँमुष्टावाद र जसफुर्तवादका विरुद्धमा छौँ। नटवरलाल, नोकरशाही तन्त्र, पेटेवादी, राष्ट्र सङ्घार र भ्रष्ट प्रणालीका विरुद्धमा छौँ। र अर्को के छ भने डुगिलो शासन प्रणाली। मैले यसलाई बडो विनम्रतापूर्वक भने यो डुगिलो भनेको के हो भने नेता कर्मचारी जस्तो, कर्मचारी नेता जस्तो। यो शासन प्रणाली 1917मा लेटिन अमेरिकामा थियो, अहिले हामी त्यो अवस्थामा छौँ। त्यस कारण यो कुशासनको आधार भनेको के हो भन्नुहुन्छ भने नेता कर्मचारी, के अरे नेता कर्मचारी, कर्मचारी चाहिँ नेता जस्तो भूमिकामा जुन छ। त्यस कारणले हामीले डुगिलो शासन प्रणालीका विरुद्धमा छौँ, दलालहरूका विरुद्धमा छौँ, दासहरूका विरुद्धमा छौँ, रैतीका विरुद्धमा छौँ, अनैतिकताका विरुद्धमा छौँ र आपराधिकताका पनि विरुद्धमा छौँ। यी हाम्रा के अरे हाम्रा मूल मन्त्र यो भइसकेपछि हामीले विभिन्न प्रतिबद्धताहरू चाहिँ हामीले व्यक्त गरेका छौँ। यो प्रतिबद्धता चाहिँ नि म तपाईँलाई एक कपी पनि दिउँला।
त्यसो भनेर तपाईँहरूको पार्टीले चाहिँ राजतन्त्रात्मक शासन प्रणाली कि राजसंस्थात्मक शासन?
132 वटा। राजसंस्थात्मक शासन प्रणाली।
तर नागरिक तन्त्र र राजसंस्थात्मक शासन प्रणाली एकैचोटि आउन सक्छ?
लोकतन्त्र र प्रजातन्त्र एकअर्का के अरे लोकतन्त्र र राजसंस्था एकअर्काका परिपूरक हो। बेलायतले पुष्टि गर्यो, स्पेनले पुष्टि गर्यो, डेनमार्कले पुष्टि गर्यो, थाइल्यान्डले पुष्टि गर्यो, जापानले पुष्टि गर्यो, कम्बोडियाले पुष्टि गर्यो।
तर राज संस्था निरङ्कुश भयो भने?
होइन, राज संस्था भएन भने लोकतन्त्र निरङ्कुश तन्त्रमा परिणत हुन्छ। अब राजनीतिक शास्त्रमा यो उत्तर आधुनिक काल
संविधानले बाँध्ने कि नबाँध्ने राज संस्थालाई?
राज संस्था संविधानभन्दा माथि हुन्छ,
निरङ्कुश भइहाल्यो नि त्यो।
र निरङ्कुश होइन। त्यो के हो भन्नुहुन्छ भने त्यसलाई कसरी बुझ्नुपर्छ भने अहिले हामीले बेलायतको जुन कन्टेस्ट छ नि, बेलायतको कन्टेस्ट छ नि, यहाँ त धेरै नबुझेका मान्छे बेलायतमा संवैधानिक राजतन्त्र छ भनिदिन्छन् फेरि, होइन? तिनीहरूको तिनीहरूको त्यो मार्का र फेरन्त चेतना
राज संस्थालाई अधिकार दिने कि नदिने?
राज संस्था राजधर्मबाट सञ्चालन गर्ने हो क्या, कसैले दिएका अधिकारबाट चल्ने पनि होइन, होइन, कसैले दिएका अधिकारबाट चल्ने पनि होइन।
राज संस्थाको
कसैले सीमामा बन्धन बाँधिएका सीमाबाट निर्देशित हुने पनि होइन। राष्ट्र संस्था आफैमा सार्वभौम हुन्छ, त्यो राष्ट्र संस्थाबाट चल्छ र नेपालको राष्ट्र संस्था नेपाली जनता र नेपालको भूगोलका विरुद्ध कुनै पनि हरकत गरेको इतिहास छैन।
राष्ट्र संस्थाको उत्तराधिकारी अधर्मी भयो भने
होइन, त्यो त यसो त्यसको विषयमा त प्रश्न खडा हुन्छ नि। त्यस कारणले त के अरे सार्वभौम संसद जीवित हुन्छ, के अरे सार्वभौम कार्यकारिणी जीवित रहन्छ, स्वतन्त्र न्यायपालिका जीवित हुन्छ, उत्तराधिकारीका हुन्छ,
भनेको राष्ट्र संस्थाका गतिविधिलाई पनि संसदले नियन्त्रण गर्न सक्छ,
नागरिक सरह परीक्षण हुन्छ, नागरिक सरह परीक्षण हुन्छ राष्ट्र संस्था क्रियाकलाप। यद्यपि राष्ट्र संस्थाले त्यो हरकत चाहिँ गर्दैन।
ल डाक्टर साहब, समय दिनुभयो, संवाद भयो, फेरि आगामी संवादमा कुराकानी गरौँला। धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि धेरै। आज लामो पनि भयो, रमाइलो पनि भयो।